प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री ओलीबीचको पछिल्लो समय भएको भेट अर्थपूर्ण हुन सक्ने आकलन गरिएको छ। आइतबार साँझ सिंहदरबारमा भएको भेटवार्तामा संक्रमणकालीन न्याय र समसामयिक विषयमा छलफल भएको बताइए तापनि ओली सरकार ढल्ने भाषण कम गर्न सुरु गरेका दाहालको यो भेटलाई सत्ता समिकरणको नयाँ चाल हुन सक्ने पनि कतिपयको आकलन रहेको छ।
टिआरसी सम्बन्धी खास गरी पीडित पक्ष र विभिन्न सरोकारवालाहरूले उठाएका विषयहरू, चर्चा भएका विषयहरूमा र त्यसबारेमा भइरहेको प्रक्रियाको विषयमा प्रधानमन्त्रीज्यूसँग विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले उहाँका जिज्ञासाहरूमा छलफल गर्ने काम भयो।
सत्ता साझेदार दल नेपाली कांग्रेसकै नेताहरू सरकारको विरोधमा उत्रिरहेका बेला सात बुँदे सहमतिपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकार धर्मरायको मौका छोप्दै दाहालले पुनः उथलपुथल ल्याउने त होइनन् भन्ने आशंका समेत बढ्दै गएको जानकारहरूको विश्लेषण रहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले अहिलेकै सत्ता समीकरण ठिक रहेको सन्देश दिएपछि अत्तालिएका दाहालले सरकारको विरोध गर्न छोड्नु र कांग्रेसका महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा देखि नेता डाक्टर शेखर कोइरालासम्मले सरकारको विरोध गर्दै देउवा सामु दबाव बढाइरहेका बेला दाहाल ओलीको भेटले अर्थ राख्न सक्ने अनुमान गर्न सकिन्छ। नेता शेखरले त सरकारको प्रत्यक्ष विरोध नगरे पनि प्रतिस्पर्धी एमालेसँगको सहकार्यले पार्टी नबन्ने बताउँदै गर्दा महामन्त्री थापा पनि सरकारको कामलाई लिएर निकै असन्तुष्ट देखिन्छन्। सरकारमा बसेर नागरिकमा उत्साह जगाउन नसकिएको, अर्थतन्त्रलाई लयमा ल्याउने काम नभएको, संविधान संशोधनको काम नै नथालिएको भन्दै कांग्रेसभित्र पार्टी नेतृत्वलाई नै रक्षात्मक बनाउने अभिव्यक्ति दिइरहेका कांग्रेस नेताहरू शिक्षक आन्दोलनलाई सम्बोधन गर्न एक महिना लगाएको, गभर्नर नियुक्तिमा किचलो बढेको भन्दै देउवामाथि दबाव बढाइरहेका बेला थमिलो पानीमा माछा मार्ने दाउमा राजनीतिका कुटिल खेलाडीको रूपमा रहेका दाहाल निकै उत्साहित देखिन्छन्। हरेकजसो कार्यक्रममा सत्ता समीकरण केही हुँदैन, ओलीजीप्रति हाम्रो विश्वास छ भन्न नछुटाउने देउवा पछिल्लो समय भने गभर्नर सहितका नियुक्तिको विषय सहजै नटुङ्गिँदा खुलेर सरकारको बचाउ नगर्नु र संक्रमणकालीन न्याय र समसामयिक विषयमा छलफल भन्दै माओवादी अध्यक्ष दाहाल र प्रधानमन्त्री ओलीबीच सिंहदरबारमा भएको भेटलाई नयाँ सत्ता समीकरणको गोप्य भेट हुन सक्ने समेत कतिपयको आकलन रहेको छ।